पानी क्या कोही चाहिँ फेसबुक लाइभमा आउँछन्, हेर तिमीहरूको हर्क साम्पाङ ल्याएको पानी कहाँ छ भन्दै सडकमा पानी थापिरहेको भिड देखाउँछन्। कोही चाहिँ फेरि कोका नम्बर 2 भन्दै फेरि तपाईँहरू काम गरिराख्नु भएको छ।
बिजुली, पानी, बाटो र हामीलाई यो सेवा सुविधा हुँदैन र हामी अब एक धुर जग्गा पनि अब दिन सक्दैनौँ। सामान्य केही व्यक्तिहरू बसेर निर्णय गरेर बजेटहरूदेखि लिएर विभिन्न ठेक्कापट्टाहरू गर्ने केही विषयमा चित्त बुझेन होला, उहाँहरूले भन्नुभयो होला, अथवा काहीँ अराजक पनि भयो होला।
तर आजसम्म तपाईँहरू त्यहाँ लापा खेलेको खेलेको हुनुहुन्छ भने चाहिँ एडिबीको पैसा कहाँ गयो भन्ने प्रश्न चिन्ह छ नि, फेरि कहाँ गयो जस्तो लाग्छ। कसैले भन्छन् हिजोको नेतृत्वहरूले चाहिँ कता रिसोर्ट खोलेर त्यस्तै पैसाले एउटा प्रताडित भएर बस्नु परेको थियो।
होइन
हर्क साम्पाङ आउने बित्तिकै स्पिडमा काम हुँदाखेरि एकैचोटि स्पिड बढ्दाखेरि चाहिँ धरानमा भाँड भैलो भएको हो कि क्या हो? त्यसो कुनै पनि व्यक्ति यहाँ पार्टी नभनौँ, व्यक्तिले गलत नियतले म कमाउँछु अथवा म राजनीति यो हिसाबले गर्छु भनेर कुन नियतले आयो भने खैरात छैन भन्दा हुन्छ।
होइन, त्यस्तो छैन सर, छैन। कमसेकम 100-150वटा मिडिया राखेर उहाँलाई सार्वजनिक रूपमा यो एयरपोर्ट ल्याउन नसक्ने भयो। एयरपोर्टको नाममा चाहिँ 25-30 वर्षदेखि चाहिँ यहाँ चाहिँ नारा बनाएर चाहिँ यो चाहिँ डाँडा घोपालाई चाहिँ एउटा चाहिँ बन्देज बनाइयो। बोल्ड निर्णय गरेर लानु पर्यो।
क्विक डिसिजन गर्न सक्नु पर्यो।
क्विक, एकदम क्विक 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 होइन, क्विक गर्नु भने क्विक भनौँ भने बर्बाद भयो फेरि।
क्विक त्यही त भयो,
क्विक गर्नु पर्यो।
समाधान पनि होस्।
मौका पाओस् भन्नाले फेरि उसले चाहिँ त्यो चाहिँ घोटाला गर्ने मौका होइन, सम्बन्धित ठाउँमा पुग्ने मौका पाओस् भनेकै मैले।
नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग धरान उपमहानगरपालिका वडा नम्बर 17 का टोल विकास संस्थाका अध्यक्ष साथै स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ र उहाँसँग हामी धरानकै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ लीलाबहादुर बुढाथोकीजी, स्वागत छ, नमस्ते।
हवस्, यहाँलाई पनि धन्यवाद।
तपाईँको धरान उपमहानगरपालिकामा बेला मौकामा होइन, जब मेयर हर्क साम्पाङ यता आउनुभयो त्यहाँदेखि यता ताण्डवै ताण्डव नाचेको देखिन्छ क्या, सडकदेखि चाहिँ तपाईँको नेतृत्वहरूसम्म यो प्रश्न चिन्ह खडा हुन्छ। हर्क साम्पाङ चाहिँ अत्यधिक अत्यन्तै अराजक छन्, जसको कारणले गर्दा धरान चाहिँ लडाइँ मैदान जस्तो बनाइसक्यो भन्छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? आरोप है उहाँलाई लाउँछ नि त मान्छेले, त्यही भएर सोधेँ।
होइन, यस्तो छ, आरोप लाउन चाहिँ पाइयो, तर केही विषयहरू कमी कमजोरी होला, कमी कमजोरी छैन भन्न सकिँदैन, तर आरोप लाउनुभन्दा पनि बसेर छलफल गरेर निकास निकाल्नु चाहिँ राम्रो हो नि त। ठिकै छ, गल्ती गर्नुभयो होला नगर प्रमुखज्यूले, काहीँ गल्ती होला, मान्छेले देखेका गल्ती होला नि काहीँ। अब हामीले त अब सबै यिनी गल्ती हुन् भनेर त हामीले त त्यो भन्ने कुरा पनि छैन र हामीले देखेको पनि छैन। जसले गल्ती देख्छ, गल्ती देख्ने मान्छेले यो विषयमा गल्ती भयो बसेर यसको निकास निकाल्नु है भन्दा त भयो नि त।
हर्क साम्पाङ मेयर भन्ने बित्तिकै काम गरौँ भन्ने मान्छे, श्रमबाट यो श्रमको संस्कृति यदि देशलाई दिन सक्यो, सिकाउन सक्यो भने आउने पुस्तामा यो देशले एउटा चोलाइ फेर्छ भन्छन् नि त, दोस्रो एउटा स्वरूप लिन सक्छ। किन श्रम बिना त उन्नति छैन, प्रगति छैन भन्ने कुरो उहाँले दिएको तर्क ठिक छ, तर उहाँको बोल्ने शैली भएन, अराजक भए भन्छ क्या।
अब अलिकति अब अराजक भएकै होला, होइन, यस्तो हो, अलिकति अराजक, अब जनताले अराजक केही विषयमा चित्त बुझेन होला, उहाँहरूले भन्नुभयो होला, अथवा काहीँ अराजक पनि भयो होला, त्यसमा भएन होला, हुँदै भएन होला, छँदै छैन होला भन्नु पनि अब मैले मिल्दैन होला।
कसरी बोलिदिनु पर्छ होला जनताले?
केही होइन, केही अब उहाँले काम गर्दै गर्दाखेरि उहाँले गरेका कामहरूलाई बाधा पुर्याउँदाखेरि उहाँले गरेका विषयहरू अगाडि, उहाँले चाहिँ तयारी बनाएका विषयहरू अगाडि बढाउँदै गर्दाखेरि काहीँ रोकछेक हुँदाखेरि केही शब्दहरू अराजक बोल्नुपर्ने, अराजकता ल्याउनु पर्ने पनि बाध्यता हुन्छ मान्छेलाई।
अराजक हुनु बाध्य बनायो होला,
त्यो बाध्यता चाहिँ वहन गर्नुभएको होला मेयरज्यूले। हुन त जानी बुझिकन त्यो अराजक चाहिँ गरेको भन्नु चाहिँ मिल्दैन। र पहिले पहिले अब धरानमा चाहिँ के थियो भनेदेखि राजनीतिक दलले चाहिँ कार्यपालिका बैठकमा चाहिँ सीमित व्यक्तिहरू बसेर मिडिया नलगाइकन, लाइभ नगरिकन सामान्य केही व्यक्तिहरू बसेर निर्णय गरेर बजेटहरूदेखि लिएर विभिन्न ठेक्कापट्टाहरू गर्ने चलन थियो। त्यो चलन चाहिँ अहिले खारेज भएको हुनाले केही अब व्यक्तिहरूले, केही राजनीतिक दलका व्यक्तिहरूले, केही त्यो राजनीतिक दलका व्यक्तिहरूलाई एउटा छटपटी भएको चाहिँ हो।
के छटपटी मात्रै हो त्यो,
तर मेयरज्यूले त्यस्तो खालको काम गर्दै गर्दाखेरि, एउटा लाइभबाट काम गर्दै गर्दाखेरि निष्पक्ष, पारदर्शी, सही तरिकाले हामीले पाउने कमिसन पनि नलिकन जनताको काम गरौँ, बजेटले हुने काम बजेटले गरौँ र श्रमले हुने काम श्रमले गरौँ, बजेटको मात्रै आश नगरौँ। नेपालमा पर्याप्त मात्रामा बजेट हुँदैन, हामी सबैले मिलेर श्रमबाट पनि काम गरौँ न भन्दै गर्दाखेरि अब केही व्यक्तिहरूलाई, अब राजनीतिक दलका व्यक्तिहरूलाई अथवा कुनै पनि सङ्घ संस्था सङ्गठनहरूलाई बजेटको भागभन्डा नमिलेर पनि एउटा अराजक चाहिँ होइन, अराजक चाहिँ अहिले स्वतन्त्रका मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुखले ल्याउनु भयो भन्नु चाहिँ स्वाभाविकै हो।
दुखेको घाउ हो।
तर वास्तविक रूपमा अराजक ल्याउनु हुन्थ्यो भने कोकाको एक नम्बरको पहिलो चरणको पाइप सफल भएर दोस्रो
ठिक छ, ठिक छ, त्यो होइन, त्यतातिर म आउँछु ल, ठिक छ। अहिले यतिखेर यस्तो छ, धरानमा सबैभन्दा बढी अहिले झगडाको विषय भनेको पानी क्या। कोही चाहिँ फेसबुक लाइभमा आउँछन्, हेर तिमीहरूको हर्क साम्पाङ ल्याएको पानी कहाँ छ भन्दै सडकमा पानी थापिरहेको भिड देखाउँछन्। कोही चाहिँ फेरि कोका नम्बर 2 भन्दै फेरि तपाईँहरू काम गरिराख्नु भएको छ। कोही चाहिँ फेरि एडिबीको त्यो पैसा कहाँ गयो, एडिबीको त्यत्रो बजेट आएको अर्बौँ बजेट खाएर चाहिँ आज धरानलाई पानीको काकाकुल बनाएर राजनीति गर्नु खोज्ने भन्दै के चाहिँ सत्य हो?
होइन, यो यस्तो हो। अब यो काण्डमाथिको काण्ड, काण्डै काण्ड भन्छ क्या सर। अनि पछिल्लो चरणमा गएर चाहिँ धरान चाहिँ के भयो भने काण्डमाथिको काण्डै काण्ड। अब एउटा मात्रै काण्ड भए पो अब त्यसलाई चाहिँ अलिकति समाधान गरौँ भने काण्डमाथि काण्डै काण्ड थुपारिएछ। प्रश्न फेरि तपाईँले काण्डमाथिको काण्डै काण्ड थुपार्नु भयो। एउटा कुरो के छ भनेदेखि धरानमा उहाँहरूले लाइभ देखाउनुहुन्छ, लाइभ गर्नुहुन्छ, पानी थापिराख्नु भएको छ, जनताहरू आक्रोशित पनि हुनुहुन्छ।
लाइभ देखियो, पानी थापिरहेको देखियो, जनता आक्रोशित पनि थिए,
तर त्यो हुँदै गर्दाखेरि धरानमा खाने पानीको लागि राजनीतिक दलको जिम्मेदारी हो कि होइन त? हामीले नबुझेको विषय राजनीतिक दलको पनि जिम्मेदारी हो नि त। खाने पानीको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी जाने भनेर चाहिँ राजनीतिक दलका व्यक्तिहरूले पनि अगुवाई गर्दाखेरि त हुन्छ नि त त्यो ठाउँको लागि, हुन्छ हुँदैन। जनता मात्रै फिल्डमा उतारेर, जनतालाई मात्रै चाहिँ आन्दोलनमा उतारेर अगाडि बढ्नु मात्रै निकास छैन नि त, विकास छैन नि त। अभाव के हो, समस्या के हो, त्यो समस्या र अभावलाई चाहिँ नियन्त्रण गर्नु पनि राजनीतिक दलको भूमिका हो नि त।
हिजो नेतृत्वमा पनि हुनुहुन्थ्यो उहाँहरू,
होइन, उहाँहरू नेतृत्वमा पनि हुनुहुन्थ्यो, नेतृत्व पनि वहन गरिराख्नु भएको थियो पहिले र अहिले के फरक छ? हर्क साम्पाङले पनि त्यही पानी ल्याउँ भनेको, राजनीतिक दलले पनि त्यही पानी ल्याउनु भनेको। राजनीतिक दलले सिर्फ नारामा मात्रै सीमित बनाउनु भयो, हर्क साम्पाङले श्रमद्वारा पानी ल्याउनु भयो, यति फरक न हो। त्यसले गर्दाखेरि आरोप प्रत्यारोप त हुन्छ नि, भइ पनि राखेको छ। अर्को कुरो र एउटा कुरो के छ भने कतिखेर चाहिँ धरानमा पानीको विषयमा चाहिँ आन्दोलन हुन्छ, हङ्गामा हुन्छ भने जब पाइप काटिन्छ, जब पाइपमा आगो लाग्छ, आगोमा चाहिँ त्यो पाइप जलेको नष्ट भएको हुन्छ, जब मोटर बिग्रिन्छ अथवा पम्प बिग्रिन्छ, त्यतिखेर चाहिँ आन्दोलन गरिन्छ क्या सर।
जलेर
एउटा कुरो के छ भने आगो लागेर पाइप नष्ट हुँदै गर्दाखेरि राजनीतिक दलको एकजना व्यक्ति पनि बोलेको छ र त्यो खानेपानीमा चाहिँ आगो लागेको छ, त्यो आगो नियन्त्रण गर्नु जानुपर्छ, त्यो पाइप यसरी व्यवस्थापन गर्नुपर्छ भनेर कोही पनि एकजना व्यक्ति, एकजना सङ्गठन बोलेको कृत्रिम समस्या सिर्जना गरिन्छ।
कृत्रिम समस्या सिर्जना गरिन्छ त्यहाँ।
अनि कृत्रिम समस्या सिर्जना गरिसकेपछि प्राकृतिकको विषय उठाएर चाहिँ तलदेखिको भूमण्डल एउटा चाहिँ ब्रह्माण्ड फैलाइन्छ। एउटा कुरो के हुन्छ भने त्यो पाइप काट्दै गर्दाखेरि, जलाउँदै गर्दाखेरि, मोटर बिग्रिँदै गर्दाखेरि त्यसमा पनि त राजनीतिक दलको केही भूमिका त हुनु पर्यो होला नि त।
होइन, एडिबीको बजेट आयो नि तपाईँको 2012देखि कसो त्यहाँ एडिबीको काम सुरुवात भयो। अब त धरानले पानी प्रशस्तै पाउने भयो भनेर 2017मै त्यो कुराहरू भएको हो नि त। तर आजसम्म तपाईँहरू त्यहाँ लापा खेलेको खेलेको हुनुहुन्छ भने चाहिँ एडिबीको पैसा कहाँ गयो भन्ने प्रश्न चिन्ह छ नि। फेरि कहाँ गयो जस्तो लाग्छ? कसैले भन्छन् हिजोको नेतृत्वहरूले चाहिँ कता रिसोर्ट खोलेर त्यस्तै पैसाले
होइन होइन होइन, यस्तो छ, एडिबीको पैसा जति पनि पैसा आयो धरानमा जनतालाई ऋण बकाउने काम गरियो क्या सर। र धरान उपमहानगरपालिकाको खातामा करोडौँको ऋण राख्ने काम मात्रै गरियो र जनताको टाउकोमा ऋण थुपार्ने मात्रै काम गरियो। किन काम गरियो भन्दाखेरि एडिबीको पैसाले सही तरिकाले काम गरेको हुन्थ्यो भनेदेखि धरानमा पानीको अभाव हुँदैन थियो। केही पानी थियो छन चाहिँ, तर त्यो चाहिँ कागजमा मात्रै क्या, म बारम्बार भनिरहेको छु, कागजमा मात्रै र भाषणमा र स्टेजमा र मौखिक रूपमा मात्रै भइदियो।
प्रति व्यक्ति 100 लिटर पाउने भन्ने कुरा थियो।
र यदि त्यो पैसा, त्यहाँ पैसा निकै ठुलो पैसा रकम चाहिँ घोटाला भएकै छ, भ्रष्टाचार भएकै छ, रिसोर्ट खोलेको पनि विषयहरू आएकै छन्, एडिबीको पैसाबाट चाहिँ रिसोर्ट खोलेका छन् केही जनप्रतिनिधिहरूले र त्यो रिसोर्टमा पुग्नको लागि बाटो पनि खोलेका छन्। त्यहाँ त रिसोर्ट मात्रै खोलेर भएन नि त, जनता पुर्याउनु पर्यो नि त। अब बाउबाजेको सम्पत्ति बेचेर गरौँ भनेदेखि हामी के कति व्यक्तिहरू चाहिँ अब पछिल्लो चरणमा आएर धरानमा आएर राजनीति गर्ने भएका छौँ, बाउबाजेको सम्पत्ति छैन केही पनि। अनि जहाँ अवसर पाइन्छ, जहाँ मौका पाइन्छ त्यहाँ घोटाला गर्ने, भ्रष्टाचार गर्ने अथवा केही गर्ने, अब जग्गा दलाली गर्ने अथवा त्यसबाट कमाउने केही न केही उपायबाट कमाएर चाहिँ हामीले भ्रष्टाचारदेखि लिएर जग्गादेखि लिएर हरेक जे हुन्छ पैसा कमाउनु पर्यो। इज्जत भन्ने कुरो त पछि जे सुकै होस् पैसा कमाउनु पर्यो। हौ त्यही मौकामा छोपेर चाहिँ रिसोर्ट बनाएर त्यहाँसम्म बाटो पुर्याइएको छ जनता पुर्याउनको लागि र मेरो रिसोर्ट है फलानाको रिसोर्ट हो भन्ने देखाउनको लागि भनेर चाहिँ सुन्नमा चाहिँ आएको छ।
सबैभन्दा ठुलो विकास त्यही हो भनेर देखाउनु खोजेको जस्तो।
सबैभन्दा ठुलो विकास त्यही हो। र जब जब नेताहरू अगुवाई गरेर कुर्सीमा पुग्छन्, सत्तामा पुग्छन्, सत्तामा पुगिसकेपछि उहाँहरूका काहीँ बिल्डिङ बनाएका छन्, काहीँ रिसोर्ट बनाएका छन्, काहीँ स्विमिङ पुल बनाएका छन्, काहीँ पार्कहरू बनाएका छन्, काहीँ चाहिँ अब दुई चार ठाउँ एउटा भवन बनाएका छन्। विकास भनेको नेपालमा यही देखिएको छ हामीले।
पैसा कहाँको भन्दा त्यतातिर गयो भनेर उत्तर दिन सकिन्छ,
मजाले सकिन्छ। र कसै कसैले चाहिँ विदेशी ब्याङ्कमा लगेर डिपोजिट गरेका छन्। प्रगति यही नै भएको छ। एउटा कुरो, एउटा गैँती बोकेर झम्पल बोकेर ठिक छ, उहाँले एउटा अराजक मचाउनु भयो होला नगर प्रमुख हर्क साम्पाङ राईज्यूले, तर मेयरज्यूले, नगर प्रमुखज्यूले। तर एउटा कुरो के चाहिँ हामीले के चाहिँ आत्मसात गर्नुपर्छ भने गैँती त बोकेर हिँडेको हो नि त, झम्पल बोकेर हिँडेको हो नि त, पाइप काँधामा बोकेर हिँडेको हो नि त, बिरुवा रोप्नको लागि आफै खाल्टो त खनेको हो नि त। जनतासँग बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म काम गरेको गरेको त हो नि त, हो कि होइन?
त्यो यथार्थ हो।
यो यथार्थ हो नि त। यो कुरो राजनीतिक दलले यो देख्दा देख्दै बुझ्दा बुझ्दै यथार्थ रहँदा रहँदै पनि आरोप आफ्नो ठाउँमा हुन्छ, तर पनि गल्तीलाई चाहिँ समन्वय गरेर अगाडि बढ्नु पर्थ्यो उहाँहरू पनि भन्ने हाम्रो भनाइ हो, हाम्रो बुझाइ हो।
राम्रोलाई बरु स्वीकार गरेर त्यसलाई पछ्याउँदा हुन्छ, गल्तीलाई करेक्सन गर्नुपर्छ, त्यो ठिकै हो।
पछ्याउँदा हुन्छ, गर्नुपर्छ
तर एउटा कोका प्रोजेक्ट सफल भएपछि अहिले कोका प्रोजेक्ट नम्बर 2 सुरुवात भएकै हो है,
भएकै हो। कोका प्रोजेक्ट नम्बर सुरु भएकै हो। योभन्दा पहिलो शनिबार 500 जनता हुनुहुन्थ्यो, लगभग लगभग पिसको हिसाबमा 220 पिसको हाराहारीमा पाइप त्यहाँ बिछाइएको छ। यदि राज्यको ठेक्कापट्टाबाट राज्यको बजेटबाट त्यो पाइप मात्रै बिछ्याउने हो भनेदेखि कमसेमा कम पनि त्यो भिरामा त्यो उसमा गर्ने हो भने कमसेकम 6 महिना लाग्छ त्यो पाइप बिछ्याउन, मेलम्ची हुन्थ्यो, 6 महिना लाग्छ।
मेलम्ची हुन्थ्यो।
त्यसमा त्यो शनिबारको एक दिनको काम मात्रै त्यसमा कमसेकम 80-90 लाखको अथवा चाहिँ 70-75 लाखको बजेट छुट्याउनु पर्थ्यो त्यहाँ। त्यति काम त्यस दिन जनताले खाना खायो होला नि, 50-60 हजार 10-20 हजारको खाना खायो होला। त्यो खाना खुवाउने पनि एकजना महिला के सङ्गठनबाट चाहिँ खाना खुवाइएको छ। म
तर यसो छ नि, जस्तै त्यहाँनिर तपाईँहरूले काम गर्नुहुन्छ, अब मान्छेले त्यो पाइप तानेको चाहिँ देख्दैनन्, फेरि त्यहाँनिर खाना खाएको चाहिँ पिकनिक खाएको भनेर फेरि बाहिर बजारमा ल्याइदिन्छ क्या। त्यस्ता खालको पात्र पनि छ नि, त्यो खालको दिमाग भएका मान्छेहरू पनि धरानमा छ।
होइन यस्तो जसले पिकनिक खाएको भन्नुहुन्छ नि, एक दिन हामीसँग पाइप बोक्न ढुङ्गा बोक्न आउनुहोस्। Goji media online, Goji media channel मार्फत म तपाईँलाई सूचना गराउँदैछु, जानकारी गराउँदैछु। एक दिन मात्रै, धेरै दिन होइन। अनि तपाईँहरू पिकनिक मनाउनुहोस्, भात खानुहोस्। बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म काम गरेर भात खान बस्नुहोस्। तपाईँको ज्यान, अनि तपाईँले भन्नुहुन्छ कि पिकनिक मैले आज पिकनिक खाएर आएँ भन्नुहुन्छ कि काम गरेर आएँ भन्नुहुन्छ। भिरामा काम गर्दै गर्दाखेरि त्यहाँबाट मान्छे खस्छ भने कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन। तपाईँहरू आरोप लगाउनुहुन्छ, आरोप नलगाउनुहोस्, यो राजनीतिक आरोप हो, आरोप लगाउनु हुँदैन।
ठिक छ, एउटा कुरा मैले के सोध्न चाहेँ भने तपाईँलाई सोधेँ है मैले होइन, जस्तै के भने तपाईँहरू श्रम गर्न जानुभएको पनि देखेको छु मैले। त्यस पछाडि श्रम गर्नु जाँदै गर्दा अब त्यो बाटो लागिन्छ नि घरबाट निक्लिँदै गर्दाखेरि कसैले प्लास्टिकमा आलु बोकेको पनि देखेँ, चामलको बोरा तपाईँ आफैले बोकेको पनि मैले देखेँ। सबैले त्यसरी जाने हो, खानेकुराको लागि पनि त्यसरी व्यवस्था गर्ने हो, आफैले बोकेर जाने कि
होइन, त्यो यस्तो छ, होइन आफूले भन्दा पनि यस्तो छ, त्यो त्यस्तो छ। जस्तै हामीले स्वइच्छाले हामीले जस्तै चामलका बोरा लग्यौँ, आलुका बोरा लग्यौँ, सब्जीहरू पनि हामीले लग्यौँ।
त्यो देखियो,
त्यो चाहिँ किन लग्यौँ हामीले भनेदेखि हाम्रो तर्फबाट पनि त्यो श्रमदानमा आएको व्यक्तिहरूलाई एउटा शनिबारको खाना चाहिँ अलिकति सपोर्टको कारणले सपोर्ट हुन्छ, अलिकति लैजाउँ है भनेर हामीले स्वइच्छाले सहयोग गरेको थियो।
सबैले त्यसै गर्नुहुन्छ।
सबैले सकेको जानेको बुझेको जतिले सक्नेले सहयोग गरेर खाना खुवाउने हो त्यहाँ। त्यो चाहिँ नगरपालिकाको बजेटबाट कोषबाट चाहिँ खाना खुवाउने होइन। अब हामीले देख्दाखेरि चाहिँ अब पछिको दिनमा गएर यही एडिबीको जस्तै समस्या निम्त्यो भने फेरि त्यतिखेर जवाब दिनको लागि फेरि हामी नै तयारी हुनु पर्ला होइन। तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। नगर प्रमुखज्यू स्वतन्त्रका मेयर हर्क साम्पाङ राईज्यू अहिलेका नगर प्रमुख हुनुहुन्छ धरान उपमहानगरपालिकाका, उहाँले कसम खाएर कुर्सीमा बस्नु भएको छ, त्यस्तो हुँदैन।
एउटा कुरो के देखियो भने पहिला जुन 30-35 वर्षदेखि धरान चाहिँ एउटा स्लो उसमा एकदमै धीमा गतिमा चाहिँ विकास हुनुपर्ने ठाउँमा जनता तडपेर पीडामा एउटा प्रताडित भएर बस्नु परेको थियो। हर्क साम्पाङ आउने बित्तिकै स्पिडमा काम हुँदाखेरि एकैचोटि स्पिड बढ्दाखेरि चाहिँ धरानमा भाँड भैलो भएको हो कि क्या हो?
होइन, त्यस्तो त्यो चाहिँ यस्तो अलिकति स्लो गतिमा बजेट मिलाएर खाने ठाउँहरू तयारी गरेर राजनीतिक दलहरूमा चाहिँ एक आपसमा भागबन्डा गरेर काम गर्दाखेरि त्यहाँ चाहिँ अब कति बजेट लगानी गर्ने, कति बजेट हामीले राख्ने, के गर्ने भन्नु पर्थ्यो। अब अहिले चाहिँ के छ भने यो काम गर्ने भनेपछि त्यही काम गर्ने हुन्छ र ठ्याक्कै क्विक डिसिजन हुन्छ।
क्विक डिसिजन हुन्छ।
त्यो डिसिजनको कारणले गर्दाखेरि पनि अब 84मा नारा त छैन नि त सर, 84मा राजनीतिक दललाई नारा त छैन नि। एयरपोर्टको विषय त्यस्तै छताछुल्ल बनाइदिनु भयो, उहाँहरूले नारा ल्याउनु भयो लास्ट।
ठिक, तपाईँलाई म सोधिहालेँ, जस्तै यो हुँदै गर्दा तपाईँले जवाब दिनु, तपाईँ आफै धरान वडा नम्बर 17 को स्थानीय हुनुहुन्छ, तपाईँ आफै हर्क साम्पाङको अभियानमा पनि हुनुहुन्छ, तर त्यसै ठाउँमा तपाईँहरूकै सत्रमा चाहिँ फेरि बस्ती उठाएर एयरपोर्ट बनाउने, कुरा छँदैछ, जग्गा रोका छ, पानी रोका भयो, बिजुली बत्ती रोका भयो भन्दै समस्या मलाई सुनाउने तपाईँकै स्थानीयहरू पनि छन्। फेरि के जवाब के छ तपाईँको?
होइन, छन् छन् छन्, यो म एकदम स्वीकार्छु। यो जुन विषय ल्याउनु भयो तपाईँले, एकदम जनताको विषय उठान गर्नुभयो, गम्भीर विषय बाहिर ल्याउनु भएको छ तपाईँले, सही हो। यो जनताले तपाईँ भाटो गुनासो गरे म मान्छु, किनभनेदेखि गुनासो गर्न पाउँछन् जनताले।
हो, पोखेका छन् मलाई,
र यो विषय के छ भनेदेखि हो, अहिले पानी रोका भएकै छ, एयरपोर्टको नामबाट घर नम्बरहरू रोका भएका छन्, त्यहाँनिर ऐलेनीका कामहरू रोका भएका छन्, नम्बरीका ती नक्साहरू जग्गा किनबेच सबै रोका भएका छन्। तर अब यो चाँडोभन्दा चाँडो, अस्ति हामीले ज्ञापन पत्र पनि हालिसकेका छौँ। टोल विकास संस्थाबाट ज्ञापन पत्र लानको लागि मैले तयारी गर्दै गर्दाखेरि टोल विकास संस्थामा चाहिँ एउटा चाहिँ साथ सहयोग नभएर स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले नगर प्रमुखज्यूलाई ज्ञापन पत्र बुझाएका छौँ।
ए
त्यो ज्ञापन पत्रको चाँडोभन्दा चाँडो जवाफ दिन्छु भन्नुभएको छ उहाँले। र हामीले के भनेका छौँ भनेदेखि 7 बिघा जग्गाको निकास निकालेर त्यो बस्तीमा भएका समस्याको समाधान चाँडोभन्दा चाँडो गर्नु पर्यो र त्यहाँ जनताको मनोभावना, जनताको मनोविज्ञान र पहिलेदेखि जनता बसोबास भएको कारणले गर्दाखेरि 25-30 वर्षदेखिको घाउलाई मेटाइदिनु पर्यो। मलम मात्रै लगाउने होइन, त्यसलाई चाहिँ पुरै पुरै निको पार्नु पर्यो भनेर हामीले विषय उठान गरेका छौँ।
निको पार्नु पर्यो।
म उठान मात्रै गर्दिनँ, यसलाई म सक्छु, वारपार बनाउँछु भन्नुभएको छ। हामीले त्यो आश गरेका छौँ। र जनताको भनाइ चाहिँ के छ भने हामी लामो समयसम्म बस्यौँ, यहाँ ठुलो खर्च गरेर बस्यौँ, अन्त जाँदाखेरि हामीलाई अब यो बस्ने ठाउँ, बिजुली, पानी, बाटो र हामीलाई यो सेवा सुविधा हुँदैन र हामी अब एक धुर जग्गा पनि अब दिन सक्दैनौँ। 25-30 वर्षदेखि एयरपोर्टको नाममा राजनीतिक दलहरूले राजनीति गरे, अब मेयरज्यूले चाहिँ राजनीति गर्ने होइन, त्यसलाई चाहिँ छिनोफानो गरिदिनु पर्यो भनेर चाहिँ विषय उठाइराख्नु भएको छ जनताले।
तपाईँको धर्म सङ्कट क्या, तपाईँलाई धर्म सङ्कट के परेको छ सोच भन्दैछु है मलाई। अब यता तपाईँ आफै स्वतन्त्र नागरिक समाजको सचिव हुनुभयो, हर्क साम्पाङजीको अभियानमा तपाईँ हुनुहुन्छ, आफै त वडा नम्बर 17 को स्थानीय पनि हुनुहुन्छ। अब जनताले तपाईँलाई एकातर्फ करकर गर्छ नि त, तपाईँले यो कुरो विषयवस्तु राखिदिनुहोस्, तपाईँ टोल विकास संस्थाको अध्यक्ष पनि। अब फेरि त्यो विषय ल नराखौँ भन्दाखेरि पनि आफैलाई गाह्रो, राखौँ भन्दा पनि आफैलाई गाह्रो हुन्छ, बिचमा तपाईँ पर्नुभयो क्या अब।
बिचमा होइन कि एकदम तपाईँले भन्नुभयो धर्म सङ्कट, एकदम महाधर्म सङ्कटमा म छु, एकदम महाधर्म सङ्कटमा छु। यता जनताको विषय राख्दाखेरि अब आफ्नो विरोध आफूले गरे जस्तो हुने, जनताको विषय नराखौँ भनेदेखि जनताको जिम्मेदारी लिएको छ। टोल विकास संस्थाको आधिकारिक व्यक्ति म हो नि त, राज्यको अङ्ग हो। अब जनताका विषयहरू नराखौँ भनेदेखि उतातिर जनताले नि घेराबन्दी पारेको विषय, अब जनताको विषय राख्दाखेरि अर्कोतिर समस्या, त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि हामीले काम गर्ने मान्छेले जहिले पनि विरोध गरो होइन, विरोध गरो, विरोधी भएर आयो भन्नु हुँदैन कसैले कसैलाई पनि। यहाँ चाहिँ के भन्नु, जनताको समस्या उठाएको छ, जनताको विषय लिएर आएको छ, जनताको विषय लिएर आइसकेपछि त्यो जनताको विषयको समस्याको समाधान खोज्नुपर्छ, गर्नुपर्छ भनेर हामी जानुपर्छ नि त।
हो, धर्म सङ्कटले त के बतायो भने तपाईँ जनताको विषय राखौँ, हर्क साम्पाङ मेयर साहबको विरोध गरे यस्तो, अभियानको विरोध गरे यस्तो, फेरि अभियानको विरोध गर्यो भन्दा त्यो अभियानमा फेरि तपाईँ हुनुहुन्छ।
हो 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 अब अभियानमा हो, त्यही र त गाह्रो छ। तर यहाँ चाहिँ के बुझ्नु पर्यो भने त्यसलाई विरोध भन्नु मिलेन नि त सर, त्यसलाई विरोध भन्नु मिलेन, हामीले विरोध भन्नु पनि हुँदैन। हामी जब समाज हाँक्छौँ, राष्ट्र हाँक्छौँ र जनताका चाहिँ विभिन्न जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्छौँ, समस्या परेका चिजहरूको चाहिँ समस्याको समाधान गर्नको लागि हामी सम्बन्धित ठाउँमा पुग्छौँ, पुग्ने प्रयास गर्छौँ भनेदेखि ती आएका जनताका विषयहरूको चाहिँ सुनवाई गर्नुपर्छ, समस्याको समाधानको पाटो खोज्नुपर्छ। त्यहाँनिर विरोध, वाद विवाद र घेराबन्दीका विषयहरू गर्नु नै हुँदैन सर। त्यो
अहिले धरानमा नि हर्क साम्पाङज्यूले एउटा स्टेटस लेख्नु भएको छ, खोइ कुन चाहिँ नि कति नम्बरको, अब ठ्याक्कै नतोकौँ, वडा अध्यक्षज्यूले चाहिँ खोलामै जाली हाल्नु भएको छ अरे क्या, उहाँको पनि संलग्नतामा। विषयवस्तु थाहा छ तपाईँलाई?
विषयवस्तु चाहिँ थाहा छैन, कता कता सुन्न चाहिँ सुनेको हो, तर खोलामै जाली चाहिँ के कारणले हाल्नुभयो त उहाँले?
यसको खोजी हुँदैछ।
अब एउटा कुरो के छ भने जनतालाई बस्ती बसाउन हो भनेदेखि खोलामा बस्ती बसाउन पाइँदैन। अब उहाँले आफूले नै बा रिसोर्ट बनाउनको लागि अथवा कुनै पनि आफ्नो नाममा चाहिँ कुनै पार्क बनाउनको लागि हो भने पनि केही त्यसका चाहिँ नीति नियम विधि विधानहरू हुन्छन्, ती विधि विधानभन्दा बाहिर जानु मिलेन। त्यसै कारणले यो जाली हाल्नुभन्दा पहिले हामी जस्तो साधारण मान्छेले त बुझ्नुपर्छ भने जनप्रतिनिधिहरूले चाहिँ धेरै ख्याल गर्नुपर्छ।
अब भनेपछि हर्क साम्पाङ भइन्जेल धरानमा कुनै पनि व्यक्ति, यहाँ पार्टी नभनौँ, व्यक्तिले गलत नियतले म कमाउँछु अथवा म राजनीति यो हिसाबले गर्छु भनेर कुन नियतले आयो भने खैरात छैन भन्दा हुन्छ,
छैन सर, छैन। किनभने पटक पटक बेला बेलामा होइन, बेला बेलामा हामी पनि मिटिङमा बस्छौँ, कसैले पनि कुनै पनि नामबाट कुनै पनि ठाउँबाट पैसा असुलेको, पैसा उठाएको थाहा पाइयो भने त्यो मेरो सङ्गठनको, मेरो जातिको, मेरो भाषाको, मेरो मान्छे भनेर चाहिँ भन्नेवाला छैन भनेर उहाँले जवाब दिनुहुन्छ, मेयरज्यूले चुनौती दिनुहुन्छ।
धरान सफा हुँदैछ, चुनौती दिनुहुन्छ।
त्यसले गर्दाखेरि भोलि आफ्नो सङ्गठनभित्र पनि काहीँ त्यस्ता लेनदेन, काहीँ त्यस्ता चाहिँ घोटाला भए, काहीँ त्यस्ता चाहिँ पैसाको चाहिँ निकै ठुलो चलखेल भयो भने पनि उहाँले कारवाही गरेर देखाउनुहुन्छ र देखाउनुपर्छ र देखाउने हिम्मत उहाँले राख्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ नि।
हेर्नुहोस्,
त्यही भएर चाहिँ हामीले पनि उहाँलाई साथ सहयोग दिएको हो नि त। पार्टीले त हेर्नुहोस् त कति छ, भोलि त्यहाँबाट कार्यकर्ताहरू निस्किँदै गर्दाखेरि, कार्यकर्ताहरू जन्मिँदै गर्दाखेरि, कार्यकर्ताहरूले कारोबार गर्दै गर्दाखेरि काहीँ न काहीँ लेनदेन गरेको थाहा पाइयो भने उहाँले आफै अगुवाई गरेर कमसेकम 100-150वटा मिडिया राखेर उहाँलाई सार्वजनिक रूपमा कारवाही गर्नुहुन्छ भन्ने विश्वास हामीले पनि लिएका छौँ नि त।
ठिक छ, अर्को प्रश्न तपाईँलाई गरेँ। जस्तै अहिले विगत केही समयदेखि पछिल्लो समय धरानमा चाहिँ हर्क साम्पाङ मेयरज्यूले चाहिँ फाइल खोल्दै हुनुहुन्छ क्या, एडिबीको फाइल खोल्छु भन्नुभयो अस्ति गएर। उहाँ त पहिला सडकदेखि नै उहाँले मुद्दा उठाउनु भएको विषय हो, अस्ति पत्रकार सम्मेलन गर्नुभयो, फेरि आज पनि पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अब धरानमा भएको व्यथितिको विषयमा आज पत्रकार सम्मेलन गर्दैछु है भने 1 बजे भन्नुभयो, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो यस्तो म चाहिँ कसरी हेर्छु भने हिजो उहाँ एउटा चाहिँ सडकबाट आउनुभएको मान्छे हो, एउटा समाजबाट आउनुभएको मान्छे, एउटा बस्तीबाट आउनुभएको मान्छे हो। एक्लो सङ्गठनबाट आउनुभएको मान्छेले जब एडिबीको फाइल खोल्नुहुन्छ भनेदेखि, खोल्दै हुनुहुन्छ भनेदेखि, खोलिसक्नु भएको छ भनेदेखि र यो चाहिँ खोल्ने मात्रै होइन, खोलिसकेपछि यसको पूर्ण निष्कर्षमा पुर्याएर जनतालाई यथार्थ विषय उहाँले भन्नुपर्छ र यथार्थ विषय बाहिर ल्याउनुपर्छ। र यदि त्यहाँ सत्य तथ्य घोटाला भएको प्रमाण निस्क्यो भने कारवाही गर्नको लागि जनता तयारी हुन्छन्, यसमा कोही पनि तयारी हुनु पर्दैन।
अब धरान छोडेर भाग्ने स्थिति आए
होइन, आए ल्याउनु पर्छ, आउनु पनि पर्छ। किन पर्छ भने एक दुईजना मान्छेलाई, एक दुईजना चाहिँ व्यक्तिहरूलाई चाहिँ यसरी कारवाही गरिएन भनेदेखि भोलि उसको छोराले सिक्ने नै त्यही हो, उसको नातिले सिक्ने नै त्यही हो, उसको नाति छोरा नातिको कुरा छोड्नु, उसको समाजले सिक्ने नै त्यही हो। अहिले म समाजको अगुवाई गर्दै गर्दाखेरि मसँग केही न केही दुई चारजना मान्छेहरू त हुनुहुन्छ, मैले केही त्यहाँ भ्रष्टाचार गरेँ भने यो अगुवाई गर्ने मान्छेले यो यो गरेको छ, हामीले सिक्ने चाहिँ त्यही हो भन्ने हो नि त। त्यसले गर्दाखेरि एकजनाले 10जना, 10जनाबाट 10-10जना गर्दा 100जना भयो, कहिले पनि समाज अगाडि बढ्दैन। उहाँले चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर कारबाही गर्न सक्ने हिम्मत र कारबाही गरेर देखाउनुपर्छ। जनता साथमा छन् र कारबाहीको लागि अगाडि के के पहल गर्नुपर्छ, कसो गर्नुपर्छ, जनताको साथ सहयोग समर्थन हर्क साम्पाङ नगर प्रमुखलाई रहनेछ।
अलिकति नि धरानमा सबैभन्दा मुख्य मुख्य काण्डहरू एक दुईवटा जोडे, जस्तै सबैभन्दा पहिला एउटा काण्ड आयो सर्दु जलाधार काण्ड, जुन चाहिँ त्यहाँनिर करोडौँ अब बिघा बिघा जग्गाको एउटा कुराहरू आए। त्यो विषयवस्तु अहिले पनि विचाराधीन अवस्थामै सर्वोच्चमा छ, त्यो कहिले पारै लाग्दैन, लाग्नै दिन्नौ भनेर खुलेआम बोलिएको अवस्था छ। सर्दु जलाधार पनि सुनसान हुने हो कि अथवा त्यो पनि गुमनाम हुने हो कि भन्ने कुरा पनि छ।
होइन, यो चाहिँ यो विषय एकदम गम्भीर विषय, तर मैले बिर्सिएको थिएँ यो विषय पनि, म आफैले पनि बिर्सिसकेको थिएँ, सम्झाउनु भयो। यो विषय अब नगर प्रमुखको कार्यकालसम्म सर्वोच्चमा जहाँ जहाँ मुद्दा जहाँ जहाँ ठोकिएका छन् त्यो मुद्दालाई चाहिँ नगर प्रमुखको कार्यकालसम्म यसो तलमाथि बनाइराख्ने, पेन्डिङमा राखिराख्ने, अनि पछि अर्को चाहिँ राजनीतिक दलको व्यक्ति चाहिँ नगर प्रमुखलाई ल्याउने, ल्याइसकेपछि उसको पालामा चाहिँ सबै फेरि पहिलेकै काम सुरु गर्ने भन्ने जुन खालको षड्यन्त्र भइरहेछ, यो षड्यन्त्र हुन नदिनको लागि, यो काम रोक्नको लागि, सर्दु जलाधारलाई सही विषय बनाएर बाहिर ल्याउनको लागि र जनतामा यथार्थ छर्नको लागि अब नगर प्रमुखज्यू हर्क साम्पाङज्यूले के गर्नु पर्यो भनेदेखि चाँडोभन्दा चाँडो सर्दु जलाधारको जहाँनिर सट्टापट्टा भएका जग्गाहरू छन् त्यो जग्गालाई सकिन्छ भने बजेट छुट्याएर तार घेराबन्दी गर्ने एक नम्बरमा, सकिँदैन भनेदेखि सर्दु जलाधारका जे जति काम रोकिएका छन् सर्वोच्चमा, त्यो सर्वोच्चको काम त्यो सर्वोच्चमा के कारणले रोकिएको हो त्यहाँ गएर आफै गएर पनि आफै गएर अथवा जनतालाई पठाएर, हामी जान्छौँ नि त, जनता जान्छन् नि त, जनता जाग्नु पर्यो, हामी जाग्नु पर्यो र जनतालाई चाहिँ यो यो कारणले चाहिँ मुद्दा अगाडि बढेन, के गर्ने हो भनेर काहीँ न काहीँबाट चाहिँ उहाँले चाहिँ सार्वजनिक रूपमा अगाडि ल्याउनु पर्यो।
पेन्डिङमा राखिदिने, जनता जाग्नु पर्यो।
धराने जनता जाग्नु पर्यो, एक भएर अगाडिबाट उठेर सर्वोच्चको ढोका धराने जनताले गएर ढकढक्याउनु पर्छ भन्न चाहन्छु म चाहिँ।
अब यस्तो छ नि, जस्तै अब त्यस पछाडि फेरि एयरपोर्टको काण्ड पनि उकियो, त्यस पछाडि फेरि एडिबीको कुरा उकिरहेको छ भने चाहिँ हर्क साम्पाङको पालोमा चाहिँ यस्ता ठुला ठुला काण्डहरू, करोडौँ अरबौँको काण्डहरू चाहिँ उकिँदै जाने, यो नगरपालिका के अरे उपमहानगरपालिकाभित्र कुरा गर्छु, देशमा अब देशै काण्डमा छ, त्यो त के भन्नु र होइन, देशै काण्डमा डुबेको छ नि त। तर यो मेन मेन काण्ड उहाँले धरान उपमहानगरपालिकासँग सम्बन्धित रहने उक्काउनु भयो, तर उहाँले यो समाधान गर्नको लागि अथवा निष्कर्षमा पुर्याउनुको लागि समय पुग्छ? अब उहाँलाई पुग्छ होला?
बोल्ड निर्णय गर्नुपर्छ। निर्णय जस्तै आज एयरपोर्टको विषय अस्ति हामीले ज्ञापन पत्र बुझाएका छौँ, त्यसको 15 दिनभित्रमा बोल्ड निर्णय गर्ने। आउँदा दिनमा एयरपोर्ट यो ठाउँमा बन्यो भनेदेखि जनताले कारवाही गर्नेछन्, डाँडा घोपावासीले कारवाही गर्नेछन् भनेर डाँडा घोपावासीसँग नगरपालिका स्थानीय सरकार बसेर सम्झौता गरेर कागज गराउनु पर्यो, निर्णय गर्नु पर्यो क्या, बोल्ड निर्णय गर्नु पर्यो।
त्यो माथि त्यो केन्द्रको मात्रै प्रदेशको मात्रै कुरा गर्न थाल्यौँ भनेदेखि हामीले नगर प्रमुखको हक अधिकार प्रयोग गरेर, नगर प्रमुखको कानुन प्रयोग गरेर त्यहाँका स्थानीय जनतालाई राखेर आउँदा दिनमा कुनै पनि जनप्रतिनिधिले यो एयरपोर्ट ल्याउन नसक्ने भयो। एयरपोर्टको नाममा चाहिँ 25-30 वर्षदेखि चाहिँ यहाँ चाहिँ नारा बनाएर चाहिँ यो चाहिँ डाँडा घोपालाई चाहिँ एउटा चाहिँ बन्देज बनाइयो। अब आउँदा दिनमा मदेखि बाहेकका जनप्रतिनिधिहरू जोसुकै जति वर्षमा पनि जनप्रतिनिधिहरू आउन्, तर यहाँ एयरपोर्ट बन्ने छैन भनेर सिग्नेचर गर भनेर सिग्नेचर गराउनु पर्यो र नगरपालिका स्थानीयवासी बसेर सम्झौता गर्नु पर्यो। एउटा त्यो एउटा बोर्ड निर्णय भयो कि भएन? हो, यसरी बोर्ड निर्णय गरेर लानु पर्यो।
क्विक डिसिजन गर्न सक्नु पर्यो।
विक एकदम क्विक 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 विक होइन, क्विक गर्नु भने विक भनौँ भने बर्बाद भयो फेरि।
क्विक त्यही त भयो।
क्विक गर्नु पर्यो। क्विक भनेको एकदम चाँडो निर्णय गर्नु पर्यो र ती जनताहरूलाई बोलाएर सम्झौता गर्नु पर्यो। एउटा त्यो सर्दु जलधारको पनि कहाँनिर समस्या छ, समस्या जहाँनिर छ त्यो समस्या भएको ठाउँलाई मार्किङ गरेर समस्या नभएको ठाउँमा जहाँ जहाँ सर्दु जलधारमा समस्या भएको छैन त्यहाँ एरियाका जनताहरूसँग सम्झौता गरेर क्विक एउटा निर्णय गरेर चाँडोभन्दा चाँडो निर्णय गरेर यति सर्दो जलधारको जग्गा हो, यो घर नम्बर परेका जग्गाहरू छन्, जसको घर परेको छ यसलाई चाहिँ अब सर्दो जलधारभित्र राखिँदैन, यो तपाईँहरूको बस्ती पऱ्यो, यति चाहिँ सर्दो जलधार हो है भनेर त्यसलाई क्विक निर्णय गरेर सम्झौता गर्नु पर्यो त्यहाँनिर। यस्ता यस्ता ठाउँमा
हो, एडिबीको कुराले निष्कर्ष पाउनु पर्यो।
अब एटिपीको
तर धेरैले के भन्छन् भने हर्क साम्पाङले अब सक्दैनन् भन्दैछ क्या, किनभने यो ठुलो विषयवस्तुहरू हो, हर्क साम्पाङले उकाउने मात्रै हो, समाधान दिन सक्दैन भन्ने मान्छे पनि छन् त। फेरि
ए बाबा नि जनता साथमा लिएर जनतासँग सम्झौता गरेको चिज कहिले पनि त्यो गलत हुँदैन। के छ एयरपोर्टको विषय त्यस्तो तरिकाले गरिदिनु भयो, सर्दो जलधारको विषय त्यो मैले भनेको तरिकाले मेरो एउटा व्यक्तिगत बुझाइ त्यो तरिकाले गरिदिनु भयो भनेदेखि दुईवटा काण्ड त सकियो नि त। नगर प्रमुखज्यूले, स्वतन्त्रका नगर प्रमुख हर्क साम्पाङ राईज्यूले 25-30 वर्षदेखिको काण्ड एयरपोर्टको काण्ड चाहिँ सकिदिनु भयो भनिसकेपछि उहाँको भिन्दै एउटा चाहिँ इतिहास रचियो त्यहाँनिर।
यस्तो छ नि,
सर्दो जलधारको पनि त्यही हो। अब एडिबीको विषयमा उहाँले के गर्नुपर्छ भनेदेखि त्यो विषय उकाइसकेपछि चाँडोभन्दा चाँडो एक्सनमा उत्रिनु पर्यो, चाँडोभन्दा चाँडो छानबिन समिति तयारी गर्नु पर्यो,
विषयवस्तु उठान गरेर फेरि बिर्सिने त भएन।
बिर्सिने भएन।
सर्दु कस्तो उठान भएको थियो अहिले बिर्स्यो त सबैले।
हो, अहिले सर्दो हेर्नु त सर्दो के भइदियो अहिले। त्यसले गर्दाखेरि के छ भने हामीले के गर्नु पर्यो भने कोही के त्यहाँको स्थानीय जनतासँग सम्झौता गरिहाल्ने क्या। जनतासँग सम्झौता, जनतासँग गरेको सम्झौता कहिले पनि खारेज हुँदैन र कहिले पनि त्यो कुरा चाहिँ त्रुटि हुँदैन।
अब यसो छ नि, धरानमा काम पनि गर्नुपर्ने छ, अर्कातर्फ काण्डहरू उक्किँदैछन्, त्यसलाई समाधान पनि गर्नुपर्नेछ भने चाहिँ हर्क साम्पाङलाई अलिक चेक इन ब्यालेन्स गर्नु गाह्रै परेको होला।
गाह्रो छ नि। कसरी गाह्रो छ भनेदेखि अब वडा अध्यक्षहरूले विरोध, अब राजनीतिक दलका व्यक्तिहरूले चाहिँ जनताहरू चाहिँ फिल्डमा उतारिदिएर विरोध, अब यो विरोध भएको कारणले गर्दाखेरि काम गर्न गाह्रो छ। तर गाह्रो भए तापनि यस्ता यस्ता चिजहरूमा उहाँले क्विक डिसिजन गर्नुभयो भने उहाँले गरेका निर्णयहरूले धरानको लागि इतिहास रच्नेछन्। आउँदा दिनमा जुनसुकै पार्टी सङ्गठन सङ्घ संस्थाका व्यक्तिहरू आए भने पनि त्यो विषयमा जनता बोल्नेछन् नि त, जनता बोल्छन् नि त। हिजोको दिनमा स्वतन्त्रका मेयर नगर प्रमुख हर्कराज राई नगर प्रमुख हुँदै गर्दाखेरि उहाँको पालामा सम्झौता गरेको छ, हामीसँग कागज छ भनेर ती जनताहरू त सर्वोच्चसम्म जान्छन् नि त बोल्नको लागि।
अब अर्को विषयवस्तु अन्तिममा मैले उठान गरेँ, जस्तो पानीको विषय एकदमै चोटिलो छ धरानमा, अहिले पनि त्यही पानीको विषयलाई लिएर राजनीति भइरहेको छ। कसैले हर्क साम्पाङलाई प्रशंसा गर्छन् भने कसैले स्टन गरे पनि भन्छन्, तर जेसुकै भन्नुहोस्, तर सप्तकोशीको पानी आउने भयो।
एकदम राम्रो विषय। पहिले राजनीतिक दलका व्यक्तिहरूले सप्तकोशीको पानी ल्याउँछौँ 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 पानी खुवाउँछौँ भन्थे होइन सर, हामीले सुनेको, बाल्यकालदेखि सुनेको। तर सुन्दै गर्दाखेरि अब नगर प्रमुखको पालामा चाहिँ कार्यान्वयन नै हुने भयो। त्यो त खुसीको कुरा हो नि। 2-3 वर्ष बितेको छैन, धेरैवटा काण्ड बाहिर आइसके, धेरैवटा कामहरू अगाडि आइसके, धेरैवटा शीर्षकहरू अगाडि बढिसके, स्वागत गर्नुपर्छ।
अब सप्तकोशीको पानी तर केन्द्रबाट आइन्द्र बेगा उपमेयरज्यूको पहल पनि भयो, त्यस पछाडि उहाँकै सरकार अथवा अर्थमन्त्रीज्यूले चाहिँ यो छुट्याइदिनु भयो भनेपछि क्रेडिट चाहिँ आइन्द्र विक्रम बेगाज्यूलाई दिनुभएको छ नि जनताले।
होइन ठिक छ, होइन होइन यस्तो हो नि त।
जसले गरे पनि हुन्छ, धरानकै लागि हो,
आइन्द्र विक्रम बेगाजी के जनताको मान्छे होइन? जनताको मान्छे हो नि त, जनताले भोट दिएर पठाउनु भएको छ, उहाँले पनि जस्ता पाउनुपर्छ नि त। ठिक छ त, उहाँले पनि धराने जनताको लागि पैसाको पहल गर्नुभयो, बजेटको पहल गर्नुभयो भने जनताले त मूल्याङ्कन उहाँलाई पनि गर्छ नि त, र गर्नुपर्छ। ठिक छ, उहाँले पनि गरेको राम्रो हो त, गर्नुपर्छ र गरिराख्नु भएको छ भनेदेखि त्यो हामीले पनि जानकारी पाउनु पऱ्यो, सबैलाई थाहा हुनु पऱ्यो होइन। माथि गर्नुभएको होला, अब अर्थमन्त्री अब राजनीतिक दलकै भइसकेपछि अब उहाँले गर्नुभएको छैन, गर्नु हुँदैन भनेर हामीले अनविश्वास पनि हामीले जे गर्नुभयो धरानको लागि गर्नुभयो, धरानको लागि गर्नुपर्छ र आउँदो दिनको लागि जनताले मूल्याङ्कन गर्ने एउटा वातावरण बन्छ।
जे गरे पनि धरानको लागि गर्नु पर्यो सबै मिलेर।
ठिक हो, राम्रो हो, सही हो।
आज अब पत्रकार सम्मेलन हर्क साम्पाङज्यूले केही घन्टापछि गर्दै हुनुहुन्छ, अझै धेरै काण्डहरू आउँछ होला, अब प्रतीक्षा गरौँ त्यसको लागि चाहिँ,
त्यसको लागि प्रतीक्षा गरौँ, सत्य तथ्य काण्ड आउन्। काण्ड आउँदै गर्दाखेरि त्यो काण्डले पनि एकदमसँगले चाहिँ ठाउँ पाओस्, मौका पाओस्, मौका पाओस् भन्नाले फेरि उसले चाहिँ त्यो चाहिँ घोटाला गर्ने मौका होइन, सम्बन्धित ठाउँमा पुग्ने मौका पाओस् भनेको मैले चाहिँ सम्बन्धित ठाउँमा पुगेर सत्य तथ्य बाहिर आउने चाहिँ एउटा अवसर मिलोस् भन्न खोजेको मैले।
समाधान पनि होस्, जनता जागरुक हुनु
जनता जागरुक हुनुपर्छ, हुनु पर्यो।
पर्यो। समय समाप्त दिनुभयो, धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।